सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन जारी भए पश्चात म्याद थप भएपछि राज्यले निर्माण व्यवसायलाई भुक्तानी गर्नुपर्ने दायित्व करिब रु 40 अर्ब र चालु आयोजनाहरूको निर्माण कार्यहरूमा बजेट अपुग तथा निकासा नभएको कारण लामो समय अघिदेखि बाँकी भएको करिब रु 20 अर्ब गरी व्यवसायहरूको करिब 60 अर्ब रकम भुक्तान हुनुपर्ने मध्ये विभिन्न विकासे मन्त्रालयबाट करिब 35 अर्ब मात्र रकमान्तर माग भएको र सोमध्ये करिब 15 अर्ब मात्र रकमान्तर भएको छ। साथै सो 15 अर्ब रकम रकमान्तर भएको मध्ये पनि 1 अर्ब 14 करोड इन्ट्री गर्न नभ्याएको स्थिति अवगत गराउन चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्बन्धित मन्त्रीज्यूहरूको पटक पटकको प्रतिबद्धता विपरीत यसरी असार मसान्तमा समेत निर्माण व्यवसायहरूको अर्बौं रकम भुक्तानी नहुँदा सप्लाई चेन नै अस्तव्यस्त भई निर्माणसँग सम्बन्धित उद्योगहरू नै बन्द हुने स्थिति रहेको छ। बैङ्कको किस्ता र अन्य कर तिर्न नसकी हजारौँ व्यवसायहरू मात्र प्रताडित भएका छैनन्, उनीहरूमा आश्रित उद्योग तथा परिवारमा समेत ठुलो मनोवैज्ञानिक दबाब परेको छ। निर्माण व्यवसायहरूको ठुलो रकम भुक्तानी नहुँदा समग्र अर्थतन्त्रमा परेको नकारात्मक असरबारे पनि पत्रकार मित्रहरू जानकार नै हुनुहुन्छ। विशेष गरी आर्थिक वर्षको अन्तमा आएर अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता नभई ठेक्का लगाएकाले रकमान्तर गर्न नसकिने जनाउ दिएका कारण हजारौँ व्यवसायहरू टाट पल्टिने अवस्थामा पुगेका छन्।
म एउटा आजको कान्तिपुरको समाचारको खण्डन पनि गर्छु, किन भन्दा 2 खर्ब पानीमा बग्यो भनेर भन्ने आशयको जुन समाचार छ त्यो पानीमा बगेको चाहिँ होइन। केही रकम त्यसमा चाहिँ अनियमित हिसाबले भुक्तानी भएको छ भने त्यसलाई पानीमा बग्यो भन्छ। वर्षौँदेखि हामीले भुक्तानी नपाएको रकम चाहिँ अन्यत्र खर्च नभएको रकमान्तर भएर पाएको लगभग 15 अर्ब रुपियाँ जति चाहिँ त्यो पानीमा बगेको होइन कि लामो समयदेखि व्यवसायले नपाएको भुक्तानी प्राप्त गरेको। यसरी यो समाचारलाई सनसनीखेज बनाउनको लागि मात्रै त्यस्तो किसिमको शीर्षक दिनु उपयुक्त हुँदैन। किन भन्दा हामी व्यवसायीहरू चाहिँ भुक्तानी नपाएर आत्मदाह गरिरहेका छौँ, आत्मदाह गर्नुपर्ने स्थिति छ, हामीले जेल यात्रा गरिरहेका छौँ भनेर हामीले पटक पटक भनिरहेछौँ।